कि मैले जे मगाएँ त्यही नराम्रो हुन्छ अनि मलाई त्यही भएर खान मन लाग्दैन क्या साथीहरू।
क्रिसमस ट्री हेर्ने रे, क्रिसमस ट्रीको के अरे अनि गिफ्ट किन्ने रे क्रिसमसको भनेर छोरीले हैरानै भए। सो आज बिदा पनि थियो।
ह्याप्पी क्रिसमस। कति छ अब, कति धेरै कति धेरै।
Hi guys, हामीले क्रिसमस सरप्राइज, वाह, ड्याडीलाई त अनि गाडी गाडी त्यसमा त नो लिफ्ट नो आइस। कति धेरै मनाएको क्रिसमस, के के खायो बाबुले? मेरो छोरीले मलाई कति माया गर्छिन्, कति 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 कति। ओके ओके, आइसक्रिम खाने। सपिङ चाहिँ केही पनि नै, गिफ्ट केही पनि नै, किनकि उसलाई म नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश न्यौपाने अफिसियल युट्युब च्यानलमा। ह्याप्पी क्रिसमस सबैजनालाई। अनि अब हामीलाई त के क्रिसमस, हामीलाई त केही थाहा हुन्थेन, अहिले त पो थाहा हुन्छ। अनि बच्चा बच्चीको झन् यो क्रिसमस भने झन् पढ्न थालिसकेपछि, झन् मोबाइल हेर्न थालिसकेपछि त झन् त्यो क्रिसमसको बारेमा धेरै आइसकेपछि अनि क्रिसमस ट्री हेर्ने रे, क्रिसमस ट्रीको के अरे अनि गिफ्ट किन्ने रे क्रिसमसको भनेर छोरीले हैरानै भए। सो आज बिदा पनि थियो। अनि आज बाबा छोरी भाटभटेनी, कोटेश्वरको भाटभटेनीमा छोरीलाई क्रिसमस ट्री पनि देखाउने, क्रिसमसको आइसक्रिम पनि खुवाउने, गिफ्ट पनि खुवाउने, आज बाहिर डिनर गर्ने अनि घरतिर जाने भन्ने हाम्रो प्लान। जाऊँ है त, Let's go.
हिँड्नु। प्रति केजी 300 300, नेपाली काँक्रो प्रति केजी 180, एभोकाडो प्रति केजी 330, 160, अम्बा प्रति केजी 180।
ड्याडीको ह्याट जाने।
ग्राहक महानुभावहरू नमस्कार। हाम्रो यस भाटभटेनी सुपर।
बाई। हामीले घुमिसक्यौँ होइन भनौँ। हाई गाइस भनौँ। हाई गाइस, हामीले क्रिसमस घुमिसक्यौँ, हामीले क्रिसमसको गिफ्ट पनि किनिसक्यौँ। अब आइसक्रिम खान जाने। अब let's go ice cream. यहाँ माथि जाँदै जाँदै गर्दा उसलाई लिफ्टमा हेर्दा हेर्दै ठ्याक्कै गाडी देखेँ। गाडी देखिसकेपछि त अनि गाडी गाडी त्यसमा त no lift no ice cream no केही। अब गाडी, तर गाडी नकिन्ने ठाउँ पनि छैन राख्नलाई। अनि त्यसपछि धेरै छ उसको खेलाउनाहरू, महँगो महँगो। अनि त्यसपछि सानो किनेर पठाउनु। अगाडि हेर्न जाऊँ न अब। अब पहिलाको जस्तो त ठुलो ट्री चाहिँ रहेन रहेछ भाटभटेनीमा पनि, एकदमै कन्जुसै भएछ क्या। अनि यहाँ छोरीले ओके ओके हान्दैछ मलाई गालामा यहाँ। अब के के खाने के के खाने, हरेक चिज जे देख्यो जे देख्यो त्यही चाहिन्छ। अनि भर्खरै आइसक्रिम खान्न भनेको भर्खरै फेरि आइसक्रिम चाहियो अरे। म त ठुलो ट्री होला क्रिसमसको अलि यता आऊ। अनि त्यसपछि ऊ भएपछि देखाउँला छोरी रमाइलो इन्जोय गरिदिनु भने त सानो बच्चा बच्चीको टिचकुल खेलाउन जस्तो रहेछ। अब छोरीलाई आइसक्रिम खुवाउँ अनि बल्ल यहाँबाट रवाना। ओके ओके, आइसक्रिम खाने। आइसक्रिम दौडिसकिन् के माया जाने। अब उसलाई मैले केही पनि किन्दिनँ यहाँ। अब उसलाई खाजा भोक पनि लाहा, अनि उतै गएर आइसक्रिम जुस अब जे मनपर्छ त्यही खाने। एउटा राम्रो ठाउँमा जाऊँ। ल राखिदियो त, राखिदियो। ल let's go. ल अब भाटभटेनीमा क्रिसमस ट्री सपिङ त केही पनि नै, गिफ्ट केही पनि नै, किनकि उसलाई महँगो महँगो 19,000को चाहिँ गाडी चाहियो भने चाहिँ अब कहाँबाट किन्न सक्नु होइन। त्यसमाथि अब उसले खान चाहेको आइसक्रिमहरू खानको लागि हामी छोरीको यो ठाउँमा पास्ने पनि भएको थियो, छोरीको यो ठाउँमा फर्स्ट बर्थडे पनि भएको थियो होइन। अनि त्यसपछि ह्याप्पी बर्थडे पनि भएको थियो, अनि पास्ने पनि भएको थियो। अझ वर्षौँपछि होला सम्भवतः यही ठाउँमा है। छोरीलाई त के थाहा, हामी पनि धेरै पछि आयो। अब हेर जाम, छोरीको अर्डर के के आउँछ, कति लाखको आउँछ कि हजारको आउँछ हेरौँ। तर छोरीलाई मनपर्ने उसले खाने भनेको एउटा ब्यालुन भइदिए पनि उसलाई खाना केही पनि चाहिन्थेन, चाहिन्छ अब ब्यालुन पनि पाइएन क्या अहिले। फेरि यहाँ त होला क्रिसमसमा भने त यहाँ रहने रहेछ फेरि ब्यालुन। अब मागौँ न एउटा ब्यालुन त कसरी नपाइएला। आऊ त, आऊ छोरी, आऊ त। यहाँ बसौँ यहाँमा। बेबी यहाँ बस्ने, ड्याडी यहाँ बस्ने, अनि त्यसपछि काली दिदी कहाँ बस्ने?
Mommy,
पिरो छ, छोड त, हात छोड, हात छोड। पिरो रहेछ यहाँ। हेलो गाइज भन्दै छोरी, how are you?
Hello guys, how are you?
Okay, अब हामी आज गिफ्ट क्रिसमसमा घुम्न आएको भन।
It's a big no.
Okay, wait, bullet chicken, bullet chicken, sauteed chicken, mushroom, के खान्छौ त?
No, I know. No, I ask me.
Ice cream?
Yes.
Which flavour you want?
Ask me.
Which flavour?
Ask me every day.
Okay, ice cream. हस्, ल छोरीलाई आइसक्रिम उसले रोजेको पहिलो। ल छोरीको पहिलो आइटम उसले उहीँ भाटभटेनीमा पनि यही खोजिरहेको थियो, आइसक्रिम आइसक्रिम भन्यो पनि। पहिला एकछिन लिफ्टमा खेलाइदिन्छु भनेर माथि लगेर गएँ, माथि लगेर गाडी देखिसकेपछि त के को ice cream, no ice cream, only गाडी, कार कार कार। ऊ सुनिरहेको छ अहिले फेरि यहाँ फेरि माग्ने बेला छैन। छोरी खाऊ खाऊ, म पनि खाऊँ प्लिज, ड्याडीलाई देऊ न थोरै। ह्याप्पी क्रिसमस भनेर देऊ, गर मलाई, नदिने?
Okay. Yes.
Happy Christmas. कति छ आमा, कति धेरै हो, कति धेरै दिएको, तिमीलाई घाटा लाग्ला भयो खान्न। अब नेक्स्ट आइटम भनेको छोरीले चिसो चिज खाइन होइन, अनि उनलाई नखाऊ भन्दा भन्दै ऊ पनि नुहाएर आएको, म पनि नुहाएर आएको। त्यही भएर मैले चाहिँ जस्ट तातो हट लेमन सुरुप्प यो खाँदा भित्र लागेको चिसो, छातीमा रहेको कफहरू सम्पूर्ण निक्लिन्छ। सो एकचोटि तपाईँ पनि ट्राई गर्नु होला। अब छोरीलाई बलुन म फुलाइदिन्छु अहिले, हस्। अनि let's cheers छोरी, let's cheers, ice cream र चेयर्स ड्याडीसँग cheers. Okay, 2 3, surprise! वा, ड्याडीलाई खुवाइदेऊ
Okay.
Deep गरेर, पिरोमा डिप गरेर ड्याडीलाई खुवाइदेऊ। पिरो पनि, अचार पनि, अचार पनि। यस,
Yeah. Okay.
Happy Christmas भनेर।
Look. Peter Canny.
Thank you छोरी। मिठो छ? You love this? Cheers साथीहरू। मिठो छ छोरी?
Yes.
You like it mama?
Yes.
वा, गम गम गम। फिनिस भयो?
Yes.
ड्याडीलाई नदिने?
Yes.
दिने? ओके, पिरो। ओके,
This is no Peter, no. No Peter. I better for me.
Loves you छोरी।
Daddy, mommy, daddy.
Happy गरिदेऊ ड्याडीलाई।
Look, Jessica.
मेरो छोरीले मलाई कति माया गर्छिन्, कति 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 कति। आफू चाहिँ पिरो नखाने, मलाई चाहिँ पिरो चोपी चोपी खुवाउँछु। अघि हट लेमन भएन, हट लेमनले काम गर्ला जस्तो लागेन, यो हानिदिएको साथीहरू। फेरि साँच्चै खायो भन्नु होला, उयो हट लेमन खाइसक्यो त अर्को टेबलबाट मागेर लिएर आएको। भाइ लगेर जानु ल। यो चाहिँ अब
मेरो एकदमै मनपर्ने विथ बोन भने कि यस्तै हुन्छ क्या, मैले जे मगाएँ त्यही नराम्रो हुन्छ अनि मलाई त्यही भएर खान मन लाग्दैन क्या साथीहरू। कान्छा भाइ एकछिन यहाँ पठाइदिनु पऱ्यो है। यो मैले चाहिँ विथ बोन भने के अरे बोन सहित भनेको थिएँ, विथ बोन भएछ क्या, मतलब बोनलेस भएछ क्या, छैन एउटा पनि हड्डी नै छैन साथीहरू। अनि कसरी खाने? मलाई हड्डी भएको मनपर्छ, मलाई यो फलमासु नै मन पर्दैन। अब के गर्ने? अदालत जानु पर्यो कि माइतीघर मण्डलामा आउनु पर्यो? मेरो चिकन फिर्ता गर, मलाई बोनलेसवाला चिकन they भनेर। तर म एकछिन रिक्वेस्ट गर्छु, के हो भनेको त त्यही हो नि त। के भयो अरे बेबी? रेडी? फेरि फेरि रेडी? 1 3 surprise! Wow, ड्याडीको सरप्राइज, बेबीको सरप्राइज। हस्,
1, 2, 3, go.
ऊ पप्पी आयो।
ओके, हाम्रो अबको आजको यो चाहिँ आजको हाम्रो क्रिसमस। छोरी त मोबाइल हेर्दैछिन्। यो चाहिँ मेरो लास्ट मनपर्ने विङ्स, किनकि मलाई हड्डी। This is our last item साथीहरू। यो चाहिँ मेरो स्पेसल है। छोरीले चाहिँ टन्नै खाइन्, उनी आफ्नो धुनमा व्यस्त छिन्। मलाई चाहिँ हड्डी भएको मासुहरू एकदम मनपर्छ, मलाई फलभन्दा पनि। सो फर्स्ट टाइम है, अहिलेसम्म मैले धेरै ठाउँमा गएर खाएँ, धेरै धेरै ठाउँमा खाएँ, तर धेरै ठुल्ठुलो ठाउँमा त अब धेरै व्यवस्थापन हुन्थ्यो। तर यहाँ चाहिँ यस्तो रहेछ कि पुरा यो विङ्स खानको लागि चाहिँ पुरा पन्जासहितको व्यवस्था। यो चाहिँ मेहन्दी लाउने पन्जा जस्तो लाग्यो। न यो खानेलाई हो। ल लगाऊ, अब लगाउने हो, लगाउँछु ल। सो एकदम राम्रो आइटम, किनकि यसले गर्दाखेरि चट्ट हातमा पिरो पनि नलाग्ने। लुक यहाँ कति धेरै मनाएको क्रिसमस, के के खायो बाबुले? यो हेर्ने हो ल, बचेर हेर, बचेर मेरो बेबीले क्रिसमस मनाएको। ल लगाइसक्यो अब व्यवस्थित पन्जा। अब काम हुन्छ ढलानको सुरु। ढलान गर्दाखेरि यसरी समात्नुपर्छ सरियालाई साथीहरू। यहाँ ससमा, यहाँ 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 अलि लामो जुङ्गा छ लाग्छ। यो चाहिँ स्पाइसी हो, मलाई चाहिएकै स्पाइसी थियो। जे मगाएँ अहिलेसम्म सबै गुलियो मात्रै क्या। ड्याडी पछाडि ल सक्यो ड्याडी। साथीहरू ल अब आजको छोरीको क्रिसमस पनि ल okay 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 ल छोरीको लागि यहाँसम्म आइयो होइन। अझै पनि मैले पन्जा खोलेको छैन, तर सबै खाने चिज चाहिँ प्याकिङ गरिसकेँ। अनि सबैजनालाई ह्याप्पी क्रिसमस, सबैजनाले मनाउनु होला। अब नयाँ वर्ष 2025 सुरु हुँदैछ। 2024मा तपाईँको घर सम्बन्ध बिग्रियो होला, तपाईँले श्रीमतीलाई पिट्नुभयो होला, श्रीमानले श्रीमती तपाईँको लाइफमा आइन् होला होइन, अनि त्यसपछि दुनियाँ घरबार बिग्रियो होला। तर अब त्यस्तो नगर्नु होला, सबैजना मिलेर सबैजना सँगै बसेर आफ्नो परिवारलाई अगाडि बढाउनुहोस्, यही नै भन्न चाहन्छु। र ह्याप्पी क्रिसमस सबैजनालाई। छोरी र मेरो तर्फबाट आजको लागि यति नै भयो। Bye bye.